यहाँ निकै लामो पहिरो गएको छ। पहिले यो ठाउँमा निकै राम्रो बाटो थियो। सङ्गति जानलाई एकदम कठिन यात्रा बनेको छ। यहाँ पहिरो जाने जस्तो ठाउँ थिएन, तर पनि एकदम पहिरो गएको छ। सायद कुलोले गर्दाखेरि हो, कुलोको पानी ओभरफ्लो भएर गएकोले होला। कोहीले भन्छ त्यहाँ माथि अलिकति सिम थियो भन्छ, पानी उम्रिने ठाउँ, सायद त्यही हुनसक्छ। यस्तो चट्टानमा पनि हाम्रो यहसु आज मैले साथी लिएर गएको थिएँ। यहाँ दुईवटा बाटो थियो, यहाँ माथिल्लो बाटो सङ्गति जाने बाटो, यहाँ तल्लो बाटो जुन चाहिँ मङ्गलबारे जाने बाटो हो। यो तल लम्बु खोलामा मिसिएको छ यो पहिरो, र फेरि पनि जान सक्ने सम्भावना छ यो बाटो। यो पहिरो अझै पनि जाने सम्भावना छ। पहिले चाहिँ यहाँ पानी ओभरफ्लो भएर झरिरहेको थियो। यहाँ अचम्मको ढुङ्गा थियो, तर यहाँ अहिले छैन। त्यो भत्किने जस्तो अवस्था थिएन। यो एरियामा चाहिँ पहिले एकचोटि सानो पहिरो गएको थियो, तर पछि चाहिँ अहिले 6-7 दिन जति भयो, त्योभन्दा बेसी भयो यहाँ पहिरो गएको, जुन हामीले आज मात्रै थाहा पायौँ।
आफैलाई पनि।
के छ?
एकदम ठिकै छ।
यहाँ अघि बिहान निकै कडा थियो, हिँड्नलाई कठिन भएको थियो, तर अहिले चाहिँ अलिक राम्रो भएको छ। पानी अलिअलि सिमसिम पर्दैछ। ओके।